तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
हेलो नमस्ते, म दिपज्योति नेपाल चौतारीमा उपस्थित भइसकेको छु। यो भ्लगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यति बेला चाहिँ म सुन्दर नगरी चितवनमा छु। चितवन महानगरपालिका आँपटारी चोकमा देख्न सक्नुहुन्छ चारैतिर यो बिच भागमा बसेर यसरी तपाईँहरूलाई यो दृश्य अवलोकन गराइरहेको छु। र अबको मेरो ठाउँ भनेको म तपाईँहरूलाई जुन ठाउँ देखाउन गइरहेको छु त्यो भनेको चाहिँ देवघाट धाम। तपाईँले पछाडि देखिरहनु भएको छ गेट छ ठुलो देवघाट धामको। चितवन, तनहुँ र नवलपरासी तिनवटै जिल्ला समेटेको देवघाट धाम होइन, शान्ति र अध्यात्मको लागि एकदम उन्नयनको महत्त्वपूर्ण क्षेत्र, पवित्र तीर्थस्थल। यहाँले इन्टरनेटमा धेरै कुराहरू यो सम्बन्धी चाहिँ जानकारी लिइसक्नु भएको छ, तैपनि अझै नजिकबाट यो भ्लगमा म तपाईँहरूलाई देवघाट धाममा चिनाउनेछु। सो अब हामी लाग्दैछौँ देवघाट धामतर्फ। Let's go. एकदम चिसो छ यहाँ अहिले यो वातावरण, हुस्सु पनि लागिरहेछ, चिसो चिसो जाडो जाडो। अनि तपाईँहरूको न्यानो साथ मैले पाइरहेको छु। Thank you so much for watching us. अब हामी देवघाट धामलाई नजिकबाट हेर्नेछौँ। तपाईँहरूलाई म देवघाट धामतर्फ लैजाँदैछु। त्यो अघिको गेटबाट छिरेपछि चाहिँ केही दूरी पार गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ अघि भर्खर एकदमै चिसो हुस्सु लागिरहेको थियो होइन, अहिले फेरि घाम लागिसकेको छ। अनि यो घना जङ्गलको बिचमा पवित्र तीर्थस्थलमा जाँदा चाहिँ एकदम पोजिटिभ भाइब्स आइरहेछ मलाई चाहिँ। ओके, हामी चाहिँ देवघाट धाम आइसकेका छौँ। तपाईँले मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ नदी बगिरहेको छ, घाम पनि लागेको छ, अलिअलि हुस्सु पनि मिसिरहेको छ होइन। This is so mesmerizing. Okay, हामी देवघाट त आयौँ होइन, तर यहाँ अब घुम्नको लागि धेरै ठाउँहरू छ। शान्ति अध्यात्मको लागि एकदमै राम्रो क्षेत्र हो। र पछाडि चाहिँ भागवत चोक मन्दिर तथा अखण्डानन्द निकेतन प्रवेशद्वार भनेर लेखिएको छ। अझै यो बारेमा चाहिँ अब डिटेल इन्फर्मेसनको लागि चाहिँ यहाँ नजिकै स्थानीय कसैलाई सोध्छु म, त्यसपछि म तपाईँलाई लैजानेछु, किनकि मलाई पनि धेरै कुराहरू थाहा छैन यहाँको। नमस्ते आमा।
धेरै आशीर्वाद।
नमस्ते, तपाईँको शुभ नाम?
मेरो दुर्गादेवी पौडेल ज्योतिषी।
ए, हजुर ज्योतिष हुनुहुन्छ।
हजुर,
यहीँ बस्दै आउनु भएको छ, कति वर्ष भयो?
म धेरै 40 वर्ष भइसक्यो।
40 वर्ष भयो है। यस्तो पवित्र स्थलमा बस्न पाउनु भएको छ, त्यही भएर तपाईँको अनुहारको चमक पनि छुट्टै छ होइन।
हजुर,
हामी चाहिँ यहाँ काठमाडौँबाट यो देवघाट धाम घुम्नको लागि र यहाँ खिच्नको लागि पनि, विशेष गरी धार्मिक स्थलहरूलाई अझै प्रवर्धन गर्नको लागि चाहिँ आइपुगेका छौँ। र धेरै कुराहरू थाहा नभएको हुनाले चाहिँ तपाईँले मलाई केही बताइदिनु पर्यो, अब कहाँ कहाँ घुम्दा ठिक होला भनेर।
अब यहाँ पहिलो प्रथम त बेनीघाट हाम्रो गङ्गाजी। अब यो बेनीघाट यो देवताहरू आएर बस्ने ठाउँ, यो देवघाट भनेको देवताहरू आएर बस्ने ठाउँ, यो देवघाट भनेको घाटै एउटा पवित्र थलको घाट हो। पृथ्वी माता पनि एउटा पवित्र ठाउँ हो। यसमा सबै वृद्धहरू आएर बस्ने, एउटा अपाङ्ग बुढाबुढी, एउटा कुनै केही नभएका यस्तो आएर बस्ने ठाउँ यो एउटा पहिलो नम्बर भयो। दोस्रो नम्बर असहारा बच्चाहरू, कुनै बालबालिकाहरू, बालखाहरू, यो बच्चाहरू पनि ल्याएर यहाँ पढाउने गरिराखेको छ। अब 30 फिटको मूर्ति पनि बनाउनलाई यहाँ सुरु छ यही चोकमा। यहाँ लक्ष्मीनारायण मन्दिर, अब राधाकृष्ण मन्दिरहरू, अब यो यहाँ मन्दिरहरूलाई धेरै मन्दिर छ। यसमा किताबमा मैले बतलाउन पनि नसकिने। अब यहाँ भनेरै अथाह मन्दिरहरू, गुरु महात्माहरू पारी हुनुहुन्छ, पुल पारी, वारी पनि हुनुहुन्छ हुन त, तर पारी अलि वरिष्ठ गुरुहरूको पारी बसन्थान छ। हरिहर मन्दिर भयो, गलेश्वर भयो, चक्रवती भयो, सीता बासिएको ठाउँ भयो। अब यो ठाउँमा हजुरहरू आएर यो पवित्र ठाउँमा आएर हजुरले यो प्रचार गरे बापतमा हजुरहरूलाई पनि धेरै धेरै आशीर्वाद छ।
आमा, यही गेटबाट हामी छिर्छौँ अब।
हजुर, यही गेटबाट छिरेर पहिले चाहिँ यहाँ जानुहोस्, यहीँ बाल आश्रम छ यहाँ नजिकै। यस ठाउँमा गएर हजुरहरूले यसरी आज मात्रै बदलाएर नसकेर भोलिलाई पनि दिनभरि लाग्छ।
ए हुन्छ, आज चाहिँ हामी यहीँ बसोबास गर्छौँ होला होइन, त्यसपछि यो सबै कुराहरू चाहिँ हेर्नेछौँ।
हजुर,
केही छ त
आमा धन्यवाद। आमाले मलाई किताब दिइसक्नु भएको छ होइन। त्यो किताबमा चाहिँ अब यहाँ चाहिँ कुन कुन ठाउँ घुम्न जाने भनेर लेखिएको छ, कहाँ कहाँ जाने भनेर, देवघाटका आस्थाका केन्द्रहरू भनेर छ। म अब किताबमा पढ्दै तपाईँहरूलाई पनि त्यो ठाउँ लिएर जाँदैछु है त। धन्यवाद आमा, नमस्ते। हामी यो देवघाट धामको वारी नै छौँ र मैले यहाँ जानकारी लिएँ, यहाँ धेरै आश्रमहरू रहेछन्। मारवाडी समाज छ, हरिकीर्तन आश्रम, अखण्ड आश्रम। तपाईँहरू यहाँ आउनुहुन्छ, वारी नै बस्ने र पारी चाहिँ घुमेर मात्रै आउने भन्ने सोच बनाउनु भएको छ भने चाहिँ यहीँ आश्रममा पनि बस्न सकिँदो रहेछ। र गाडी यदि तपाईँसँग छ भने चाहिँ त्यो दासढुङ्गाबाट घुमेर जानुपर्ने रहेछ। त्यही भएर मैले चाहिँ मेरो गाडी यहीँ पार्क गरिसकेँ। अब चाहिँ म बोटबाट उता पारी जान्छु। कस्तो चिसो मौसम छ र यो नदीको तिर जति जति नजिक आउँदैछ त्यति नै चिसो भइरहेछ। देवघाट धामको विशेष महिमा छ, धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं पर्यटकीय दृष्टिकोणले पनि होइन, यसको आफ्नै महत्त्व छ। एकातिरबाट साक्षात् भगवानको अवतार मानिने शालिग्राम शिलालाई गर्भमा बोकेर आएकी काली गण्डकी र अर्कोतिरबाट चाहिँ उस्तै महत्त्व भएको त्रिशुली, तादी, बुढी, मादी र मस्याङ्दी समेतका धार्मिक महत्त्व भएका 7 गण्डकीहरूको सङ्गम नै देवघाट धाम हो वास्तवमा। र देवभूमि नेपालको हिमवत्स खण्ड अन्तर्गत पुण्यतीर्थ देवघाट धाममा प्रभावित हुने गण्डकी नदीको महत्त्व चाहिँ प्राय सबै पुराणहरूमा पाइन्छ। र देवघाट क्षेत्रको विशेष महिमा चाहिँ वराह पुराण, पद्म पुराण र स्कन्द पुराण, जसलाई हिमवत्स खण्ड भनिन्छ, त्यसमा चाहिँ वर्णन गरिएको छ। यहाँ विभिन्न आकार प्रकारका ढुङ्गाहरू छन्, हेर्नुहोस् होइन। यही नै हो शालिग्रामहरू पनि पाइने, एकदम रमाइलो छ। बोट हेर्दैछु म चाहिँ। मैले जानकारीमा पाएअनुसार चाहिँ 30 रुपियाँमा चाहिँ यहाँबाट तार्नुहुन्छ अरे। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देवघाटदेखि नारायणघाटसम्म राफ्टिङ सेवा भनेर राखिएको छ होइन। हामीलाई नदी पनि अब यहीँको उहाँहरूले तार्नुहुनेछ। ओके, म चाहिँ अब बोट चढ्दैछु। म चाहिँ छेउमै बस्छु ल, उता कुनामा। यहाँ बस्न पाइँदैन,
पाइन्छ पाइन्छ।
म चाहिँ टर्टल जस्तै देखाएको छु है अहिले। Let's go. हामी चाहिँ यो नदीमा सैर गरिरहेछौँ पारी जानलाई। एकदम चिसो हावा चलिरहेछ, त्यही पनि एकदम रमाइलो भइरहेछ। मनमोहक दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो नदीको बारेमा यो विशेषता र महत्त्व त मैले यहाँहरूलाई भनि नै हालेँ। र यो नदीमा स्नान गर्नाले चाहिँ सम्पूर्ण पापबाट मुक्ति पाइन्छ भनेर पनि भनिन्छ, हो कि होइन भाइ?
हो।
फाइनली आइपुगिसक्यो, धेरै टाढा रहेनछ। पानी नै म चाहिँ आमाले दिनुभएको किताब पढिरहेको छु, ताकि यहाँ चाहिँ अब कुन कुन आश्रमहरू छन्, वशिष्ठ गुफा, सीता गुफा भन्ने पनि सुनेको छु, त्यही भएर त्यहाँ जान सजिलो होस् भनेर किताब पढिरहेको छु। This is very useful for me. र यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज एकदम आफूलाई कम्फर्ट हुने लुगाहरू लगाएर आउनु होला, सुजहरू लगाएर आउनु होला होइन।
आश्रमहरू धेरै छन् यहाँ र तपाईँ पनि यहाँ सोधखोज गरेर बस्न सक्नुहुन्छ। हामी चाहिँ गलेश्वर आश्रम जाँदैछौँ र त्यही आश्रम जाने बाटो हो यो चाहिँ। ओके, फाइनल्ली हामी गलेश्वर आश्रममा आइसकेका छौँ र मैले सुनेअनुसार चाहिँ यहाँ बस्नको लागि यति नै शुल्क भनेर निर्धारण गरिएको छैन, तर तपाईँले स्वइच्छाले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यहाँको अफिसमा सम्पर्क गरेपछि चाहिँ तपाईँ यहाँ बस्न सक्नुहुन्छ। एकदम पवित्र ठाउँमा छौँ हामी। स्कन्द पुराणको हिमवत्स खण्डमा उल्लेख भएअनुसार चाहिँ पृथ्वीमा भएका पवित्र तीर्थस्थलमध्ये चाहिँ देवघाट एउटा महत्त्वपूर्ण स्थल हो। एकदम शान्त छ, हल्ला नगर्नु भनेर पनि लेखिया छ यहाँ। बिचमा तपाईँले मन्दिर देख्न सक्नुहुन्छ। यो चाहिँ गलेश्वर आश्रमको कार्यालय हो र यहाँभित्र जानुभएपछि चाहिँ अझै डिटेल इन्फर्मेसन पाउनुहुन्छ तपाईँले। ओके, मैले आफ्नो बासको प्रबन्ध गरिसकेको छु। उहाँहरूले जानकारी दिनुभए अनुसार 5:30 बजे चाहिँ यहाँ घन्टी लाग्छ खानाको र बिहान 10 बजे लाग्छ। यहाँ बिचमा ठुलो मन्दिर पनि छ, फोटो खिच्न मनाही भनेर लेखिएको छ होइन। र वेद वेदाङ्ग विद्यालय पनि रहेछ यहाँ, जहाँ चाहिँ वेद पढाइ हुन्छ, संस्कृत पढाइ हुन्छ। देख्न सक्नुहुन्छ अगाडि साधक भवन र जुन यो आश्रम जसको नामबाट राख्यो उहाँ चाहिँ गलेश्वर बाबा हुनुहुन्छ। र उता चाहिँ स्वामी आत्मानन्द गिरिजी महाराजको फोटो पनि देख्न सक्नुहुन्छ तपाईँले। र यो चाहिँ धुम्रपान मद्यपान निषेधित क्षेत्र पनि हो। फाइनली गलेश्वर आश्रम धर्मशालामा आइपुगेका छौँ र मेरो कोठा चाहिँ फर्स्ट फ्लोरमा छ।
तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।